स्वागत छ फेरि पनि नयाँ भिडियोमा। हामी चाहिँ फाइनल एकाउन्टको सिरिजमा छौँ र आज हामी डे 3 मा छौँ र आजको भिडियोमा हामी ट्रेडिसनल मेथडको एउटा प्रश्न लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ र आज हामीले गर्छौँ 2081 को फाइनल इक्जाम एनइबी बोर्डले फाइनल इक्जाममा सोधेको प्रश्नको सोल्युसन गर्न, जुन चाहिँ हामीलाई 5 मार्क्समा चाहिँ एनइबी बोर्डले सोधेको थियो। अब सबैभन्दा पहिला प्रश्न हेरौँ त। प्रश्न के छ भने the following financial transaction of a company is given below, particulars amount, opening stock, purchase, carriage, factory expenses, prepaid insurance, salary, stationery, sales, capital, interest on investment जस्ता कुराहरू हामीलाई दिएको छ। र यी कुराहरू के हुन्, कहाँ देखाउने भन्ने कुरा हामी अहिले भिडियोमा छलफल गर्ने नै छौँ। त्यहाँपछि एडिसनल इन्फर्मेसनहरू छ। एडिसनल इन्फर्मेसनमा एउटा क्लोजिङ स्टक दियो, अर्को प्रिपेड इन्सुरेन्स एक्सपायर्ड दियो भने 3 नम्बरमा हामीलाई ब्याड डेट दिएको छ। यसरी हामीलाई तीनटा एडिसनल इन्फर्मेसन पनि दिएको छ र हामीले योभन्दा अगाडि फर्मेटको कुरा र एडजस्टमेन्टको कुरा चाहिँ भिडियो नम्बर डे 1 र डे 2 मा चाहिँ अपलोड गरिसकेका छौँ, जुन चाहिँ तपाईहरुले अवश्य पनि हेर्नुभयो होला। हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, जसले चाहिँ यो क्वेसन तपाईलाई सजिलैसँग बुझ्न सहयोग गर्छ। अब हामी जाउँ सोल्युसनमा। सोल्युसनमा चाहिँ के दुईटा कुरा हामीलाई सोधेको छ भन्दा ट्रेडिङ एकाउन्ट बनाऊ र पीएल एकाउन्ट। अब मैले चाहिँ यहाँ ट्रेडिङ एकाउन्टको फर्मेट बनाइसकेँ, जहाँ चाहिँ trading account of A company limited for the year। हामीलाई टाइम नदिएको भएर चाहिँ हामीले के गर्यौँ त भन्दा समय नदिएको कारणले डट डट लेख्यौँ। त्यहाँपछि हाम्रो फर्मेटको कुरा गर्ने हो भने डेबिट साइड पार्टिकुलर्स एमाउन्ट र क्रेडिट साइड पार्टिकुलर्स एमाउन्ट हुन्छ। सबभन्दा ठुलो समस्या के हुन्छ भन्दा एडिसनल इन्फर्मेसनहरूको समस्या हुन्छ। सबभन्दा पहिला हामी एडिसनल इन्फर्मेसनको छलफल गरौँ त। सबभन्दा पहिला हामीलाई दियो क्लोजिङ स्टक। क्लोजिङ स्टक कहाँ जान्छ भन्दा क्लोजिङ स्टक भनेको यदि एडिसनल इन्फर्मेसनमा दियो भने एउटा ट्रेडिङ एकाउन्टमा जान्छ भने अर्को ब्यालेन्स सिटको एसेट्समा जान्छ। र एउटा सर्ट फर्म पनि हामीले क्रिएट गरेका छौँ। जस्तै सर्ट फर्ममा हामीले के भन्यौँ भन्दाखेरि ओए भन्ने आयो भने यी तिनटालाई जोड्ने, हैन? ओए भन्ने नाम, यो ओए तिनटा आयो भने हामीले जोड्ने भनेछौँ। ओ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ए भनेको एक्युड एक्सपेन्सेस, एक्युड इन्कम, हैन? ए भनेको एक्युड इन्कम भने अर्को ए भनेको एप्रिसिएसन। यी तिनटा कुरा आयो भने हामीले के भनेका छौँ भन्दा यसलाई चाहिँ जोड्नुपर्छ। अब कहाँ जोड्ने, कसरी जोड्ने भन्ने कुरा चाहिँ तपाईँले एडजस्टमेन्ट नै हेर्नुपर्छ। तर जोड्ने कि घटाउने कि यत्तिकै राख्ने भन्ने कुरामा तपाईँलाई समस्या हुन सक्छ। यो तिनटा बाहेक अरू सबै कुराहरू हामीले जोड्नु पर्दैन। यी तिनटालाई मात्र जोड्ने खालका आइटमहरू हुन्छन् भने अर्को हाम्रो के हुन्छ भन्दाखेरि जस्तै क्लोजिङ स्टक, हैन? क्लोजिङ स्टक, अर्को transfer to general reserve, transfer to general reserve र अर्को प्रपोज डिभिडेन्ड, हैन? प्रपोज डिभिडेन्ड अथवा प्रोभिजन फर डिभिडेन्ड। यो तिनटा कुरालाई चाहिँ हामीले केही पनि गर्दैनौँ, अर्थात् केही गर्दैनौँ भन्नाले यो तिनटा कुरालाई हामी जे छ त्यही लगेर राखिदिन्छौँ, है? ध्यान दिने, यो तिनटा कुरालाई के गर्छौँ, जे छ त्यही दुई ठाउँमा लगेर राख्ने मात्र गर्छौँ। यो तिनटा कुरालाई हामी के गर्छौँ भन्दा सम्बन्धित खातामा लगेर जोड्छौँ र यी छवटा बाहेक अरू जति पनि आइटमहरू आउँछन् तिनीहरूलाई हामी कुनै न कुनै त्यसको रिलेटेड जुन नाम हुन्छ, रिलेटेड आइटम हुन्छ, त्यो आइटममा हामी अरू बाँकी सबैलाई के गर्छौँ भन्दा घटाउँछौँ, है। यो कुरा जानकारी भइसकेपछि, यति जानकारी भइसकेपछि हामी सजिलैसँग एडिसनल इन्फर्मेसनहरूको पनि ट्रिटमेन्ट गर्न सकिन्छ। अब यहाँ क्वेसनमा हेर्ने हो भने एउटा क्लोजिङ स्टक छ। क्लोजिङ स्टक हेर्ने हो भने कहाँ कहाँ जान्छ भन्दा एउटा ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ, अर्को ब्यालेन्स सिटको एसेट्समा। हामीलाई ट्रेडिङ र पीएल मात्र सोधेको भएर ब्यालेन्स सिटमा देखाउनु परेन, ट्रेडिङको क्रेडिट साइडमा, हैन? अर्को प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्यो, है। प्रिपेड भनेको एसेट्स हो, है। प्रिपेड भनेको के हो त भन्दा एसेट्स हो। भोलिको खर्चको लागि आज नै हामीले भुक्तानी गर्यौँ भने त्यसलाई प्रिपेड एक्सपेन्सेस भनिन्छ। यहाँ के भयो, प्रिपेड मध्येबाट 20,000 चाहिँ एक्सपायर्ड भयो भने, एक्सपायर्ड हुनु भनेको प्रिपेड चाहिँ एक्सपेन्सेसमा कन्भर्ट भएको अवस्थालाई चाहिँ प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनियो। भनेपछि यो प्रिपेड जुन छ माथि, यो 50,000 जुन प्रिपेड छ त्यो मध्येबाट 20,000 चाहिँ खर्च भइसक्यो भने चाहिँ यो 20,000लाई चाहिँ के देखाऊ भन्दा एज अ एक्सपेन्सेसको रूपमा देखाऊ भनेको यसले, है। अर्को ब्याड डेप्ट छ। ब्याड डेप्ट भनेको के भन्दा हामीले उधारोमा जुन सामान बिक्री गरिन्छ, उधारोमा सामान बिक्री गरिसकेपछि डेप्टर्स क्रिएट हुन्छ। हामीलाई क्वेसनले डेप्टर्स नदिए पनि डेप्टर्स क्रिएट हुन्छ, हैन? त्यो डेप्टर्स मध्येबाट कुनै पैसा हामीले रिसिभ गर्न सकिएन भने त्यसलाई भनिन्छ ब्याड डेप्ट, हैन? ब्याड डेप्ट हामीले एज अ एक्सपेन्सेस पीएल एकाउन्टको डेबिट साइडमा देखाइन्छ भने अर्को डेप्टर्सबाट घटाइन्छ। अब यहाँ चाहिँ हाम्रो यो छवटा मध्ये परेन, त्यही भएर माइनसमा जाने भयो। यो पनि यो छवटा मध्ये परेन, त्यही भएर यो पनि माइनसमा जाने भयो। क्लोजिङ स्टक भनेको यो सिटिपी को सी हो क्लोजिङ स्टक, हैन? भनेपछि यसलाई केही नगर्ने, दुई ठाउँमा ट्याक्क लगाएर राखिदिने मात्र काम गर्ने हो। भनेपछि हामीले यहाँबाट चाहिँ सजिलैसँग एडिसनल इन्फर्मेसनलाई थोरै दिमाग लगाएर सल्भ गर्न सकिन्छ। अब यसको सोल्युसनतिर जाउँ है त। ट्रेडिङ एकाउन्टमा जाउँ। ट्रेडिङ एकाउन्टमा सबभन्दा पहिला हाम्रो ओपनिङ स्टक दिएको छ 2 लाख। हामी सुरुवात जहिले पनि ओपनिङ स्टकबाट गर्छौँ। ए opening stock to opening stock।
ओपनिङ स्टक कति छ भन्दा ओपनिङ स्टक छ 2 लाख, भनेपछि यो 2 लाख रुपियाँ हाम्रो ओपनिङ स्टक राखियो है। त्यसपछि सेकेन्डमा हामी पर्चेज छ हैन, हामीसँग के छ? पर्चेज छ। पर्चेज कति छ भन्दाखेरि पर्चेज हामीसँग छ 17,50,000। पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउनु पर्छ है, पर्चेज रिटर्न छ भने घटाउनु पर्छ। यहाँ पर्चेज रिटर्न हामीसँग छैन भनेपछि पर्चेज सिधै लगेर हामीले एमाउन्टमा राख्न पाइयो 17,50,000। अब पर्चेज पनि आइसक्यो। पर्चेज पछि अर्को कुरा दिएछ क्यारिज इनवर्ड है। क्यारिज इनवर्ड पनि ट्रेडिङमा जान्छ। यदि क्यारिज मात्र भन्यो, क्यारिज इनवर्ड भन्यो भने त्यसलाई हामी ट्रेडिङमा राख्छौँ, तर क्यारिज आउटवार्ड भन्यो भने क्यारिज आउटवार्डलाई चाहिँ हामी कहाँ राख्छौँ भन्दा पिएलमा राख्छौँ। यहाँ हामीलाई क्यारिज मात्र नभएर अझै स्पष्ट रूपमा इनवर्ड भनेको छ। इनवर्ड छ भने यो जहिले पनि कहाँ हुन्छ? यो जहिले पनि ट्रेडिङको डेबिट साइडमै हुन्छ हैन। अनि अर्को कुरा डेबिट साइडमा हामीले केलाई देखाइन्छ भन्दा डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो अथवा खर्चहरू सबैलाई डेबिट साइडमा देखाउँछौँ, चाहे त्यो ट्रेडिङ होस् चाहे पिएल होस्। र इन्कमहरू जति पनि हुन्छ त्यो इन्कमहरूलाई हामी क्रेडिट साइडमा देखाउँछौँ। भनेपछि क्यारिज इनवर्ड भयो। अर्को फ्याक्ट्री एक्सपेन्सेस छ। फ्याक्ट्री नाम गरेका सबै खर्च वा फ्याक्ट्री एक्सपेन्सेसहरूलाई पनि हामी ट्रेडिङमा देखाउँछौँ। फ्याक्ट्री एक्सपेन्सेस, अब यो फ्याक्ट्री एक्सपेन्सेस कति छ भन्दाखेरि फ्याक्ट्री एक्सपेन्सेस हामीसँग छ 4 लाख हैन। यसलाई पनि हामी कहाँ राख्नु पर्यो? ट्रेडिङमा। अर्को प्रिपेड इन्सुरेन्स यसमा जाने कुरा भएन, प्रिपेड भनेको त ब्यालेन्स सिटमा जाने कुरा हो, स्यालेरी पिएलमा जाने कुरा हो हैन। त्यसपछि स्टेसनरी 25,000 छ, यो पनि हाम्रो पिएलमा जान्छ। अब सेल्स आयो। सेल्स भनेको ट्रेडिङको क्रेडिट साइडमा जान्छ, किनकि यो भनेको डाइरेक्ट इन्कम मानिन्छ यसलाई। सबैभन्दा मेन इन्कम कुनै पनि व्यवसायको भनेको सेल्स हो हैन। कति छ भन्दा 25 लाख छ। अब सेल्स पछि अर्को क्यापिटल दिएको छ। क्यापिटल भनेको के हो त भन्दा क्यापिटल भनेको हाम्रो क्यापिटलमै जाने भयो, यो सेयर क्यापिटल भन्न खोजेको। र अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र पछाडि रिसिभ नाम लेखेका सबै कुराहरू के हुन्? इन्कम हुन् हैन। र profit on sale of fixed assets अथवा इन्भेस्टमेन्ट पनि इन्कम हो। यस्ता कुराहरूलाई हामी जहिले पनि कहाँ देखाउँछौँ भन्दा पिएल एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ, किनकि यो इन्कम हो। डेबिटमा हामीले एक्सपेन्सेसहरू देखाइन्छ। अब ट्रेडिङमा जाने माथिको हामीलाई यो ट्रायल ब्यालेन्सको इन्फर्मेसन हो जुन चाहिँ डेबिट क्रेडिट नछुटाइकन दिएको छ। भनेपछि त्यो कुरा चाहिँ हामीलाई क्वेसनमा यसरी दियो र केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। एडिसनल इन्फर्मेसन तिनवटा दियो। सबभन्दा पहिलो आयो क्लोजिङ स्टक। क्लोजिङ स्टक कहाँ जान्छ भन्दा दुई ठाउँमा जान्छ। एउटा कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। त यो क्लोजिङ स्टकलाई कहाँ राख्नु पर्यो? क्लोजिङ स्टक भनेको ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने भयो। कति भन्दा 2 लाख। कति? 2 लाख। यति गरिसकेपछि हाम्रो ट्रेडिङमा जाने इन्फर्मेसनहरू भ्याइयो, किनकि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड पनि पिएलमा जाने आइटम हो भने ब्याड डेप्ट पनि पिएलमा जाने आइटम हो। भनेपछि यति कुरा हामीले देखाइसकेपछि अब हामीले यसबाट क्यालकुलेट गर्नुपर्छ ग्रस प्रफिट। ग्रस प्रफिट कसरी क्यालकुलेट गर्ने त भन्दा सबभन्दा पहिला क्रेडिटको टोटल हेर्ने र डेबिटको टोटल हेर्ने है। र डेबिट कम छ भने ग्रस प्रफिट, क्रेडिट कम छ भने ग्रस लस भनेर लेख्ने, जति कम छ त्यतिले। यो जोड्ने हो भने यो टोटल आउँछ 27 लाख। कति आउँछ? 27 लाख। अब यतापट्टि जोड्ने हो भने कति आइरहेछ भन्दा यो 40,000। अब हेरौँ त यो 19,50,000, 19,90,000, 23,90,000 भयो हैन। 23,90,000 भयो भनेपछि 27,000 त भएन। अब सरी 27 लाख त भएन। यो 23,90,000मा 10,000 जोड्यो भने 24,000, उता 3 लाख जोड्यो भने 27,000। भनेपछि यहाँ कति पुगेन 27 लाख पुगाउनलाई त्यो एमाउन्टलाई थपिदिने र यो टोटल हामीले 27 लाख बनाउने। यो 27 लाख बनाउन जति थप्यौँ, यदि डेबिटमा थप्यौँ भने त्यसलाई के भन्नु पर्यो? ग्रस प्रफिट। र क्रेडिटमा थप्यौँ भने त्यसलाई के भन्नु पर्यो? ग्रस लस है त। यति गरिसकेपछि हाम्रो ट्रेडिङ एकाउन्ट चाहिँ कम्प्लिट हुन्छ, जसलाई हामीले सजिलैसँग गर्न सकिन्छ। र यति गऱ्यौँ भने हामीले यसबाट 2 मार्क्स पनि गेन गर्न सकिन्छ। अब यसैको आधारमा हामीले फेरि बनाउनु पर्यो profit and loss account. Profit and loss account है of A company limited. A company लिमिटेडकै हो हैन। र फर the year, अब हामीलाई डेट दिएको भए डेट लेखिन्थ्यो, डेट दिएको छैन, त्यही भएर हामीले डट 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 राखियो। र अब हामी जान्छौँ यसको फर्मेटिङमा। अब हामीसँग फर्मेट छ, हामीले फर्मेट बनाउन सकियो, एकदम सिम्पल फर्मेट छ। डेबिट साइड भनेको पार्टिकुलर्स र एमाउन्ट हुन्छ, पार्टिकुलर्स र एमाउन्ट। र हाम्रो अर्को फेरि आउँछ क्रेडिट साइड। क्रेडिट साइडमा नि के हुन्छ? पार्टिकुलर्स र एमाउन्ट हुन्छ हैन। र डेबिट साइडमा हामी अब खर्चहरू राख्दै जान्छौँ भने क्रेडिट साइडमा इन्कमहरू राख्दै जान्छौँ। र पीएल एकाउन्ट सुरु गर्नका लागि सबभन्दा पहिला हामीलाई ग्रस प्रोफिट अथवा ग्रस लसलाई ट्रान्सफर गर्नुपर्छ। जस्तै यहाँ डेबिटमा थपेर ग्रस प्रोफिट हामीले बराबर बनायौँ हैन। अब यसलाई चाहिँ हामी ट्रान्सफर गर्छौँ क्रेडिट साइडमा, किनकि इफेक्ट बराबर देखिनु पर्यो नि त हैन। ल, ग्रस प्रोफिट कति आयो भन्दा 3,10,000, 3,10,000 हाम्रो ग्रस प्रोफिट थियो है। अब हामी हेर्दै जाउँ त, हामीले ओपनिङ स्टक देखाइसक्यौँ, माथिको ट्रायल ब्यालेन्सको कुरा एकचोटि देखेपछि कुरो भ्याइयो, पर्चेज देखाइसक्यौँ, क्यारिज इनवर्ड देखाइसक्यौँ, फ्याक्ट्री एक्सपेन्सेस देखाइसक्यौँ। अब नेक्स्ट आयो हाम्रो स्यालेरिज। अब डेबिटमा स्यालेरिज राख्नु पर्यो, किनकि स्यालेरिज भनेको स्यालेरीहरू खर्च हुन्। कति स्यालेरिज भन्दा 1,75,000 हाम्रो स्यालेरिज एक्सपेन्सेस हो। त्यहाँपछि अर्को स्टेसनरी छ, स्टेसनरी पनि एक्सपेन्सेस हो हैन, स्टेसनरी पनि एक्सपेन्सेस हो, स्टेसनरी है। यो स्टेसनरी एक्सपेन्सेस कति छ भन्दा 25,000 छ, यो 25,000 भयो। र स्टेसनरी पछि अर्को सेल्स छ, सेल्स जुन हामीले देखाइसक्यौँ। अर्को क्यापिटल छ, क्यापिटललाई हामी यसमा देखाउँदैनौँ किनकि त्यो ब्यालेन्स सिटसँग सम्बन्धित आइटम हो भने। अर्को छ interest on investment. Interest on investment भनेको के हो त भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो इन्कम हो है, हामीले गरेको इन्भेस्टमेन्टबाट केही रिटर्न आइरहेछ भनेको। र यो 2 लाख रुपियाँ हामीले कहाँ देखाउनु पर्यो? इन्कममा देखाउनु पर्यो। र अब हामी हेरौँ त एडिसनल इन्फर्मेसन, क्लोजिङ स्टक अर्को ब्यालेन्स सिटमा जान्छ, यहाँ जाने कुरा भएन। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्यो। अब जति प्रिपेड हामीले इन्सुरेन्स गरेका थियौँ यो 50,000, त्यो मध्येबाट 20,000को बेनिफिट हामीले लिइसक्यौँ भनेको, अर्थात् त्यो 20,000 खर्च भइसक्यो भनेको है। भनेपछि हामीले खर्च गरिसक्यौँ कुनको प्रिपेड इन्सुरेन्स जुन थियो 50,000, त्यो मध्येबाट 20,000 हामीले खर्च भइसक्यो अथवा 20,000 बराबरको बेनिफिट लिइसक्यौँ। त्यही भएर त्यसलाई एज एक्सपेन्सेसमा देखाउनु पर्यो। के भनेर? प्रिपेड इन्सुरेन्स हैन, प्रिपेड इन्सुरेन्सको कुरा हो। के भयो भन्दा एक्सपायर्ड भयो, कति भन्दा 20,000। अर्को कुरा ब्याड डेप्ट छ, अर्को के छ? ब्याड डेप्ट। ब्याड डेप्ट कति छ भन्दा ब्याड डेप्ट छ 5,000 र यो 5,000 ब्याड डेप्टलाई पनि हामी एक्सपेन्सेसमा सो गर्छौँ। अब यहाँ हेर्ने हो भने हाम्रो डेबिट र क्रेडिट साइड नर्मल्ली हेर्ने हो भने यो 2 लाख हुन्छ, 2,25,000। उता टोटल कति भइरहेछ भन्दा 5,10,000। भनेपछि ठुलो कुन भयो त्यसलाई दुइटैतिर सारौँ, यो 5,10,000 ठुलो भयो हो कि होइन? यो 5,10,000 ठुलो जति छ त्यसलाई दुइटैतिर सारौँ। यता डेबिट साइडमा जति पुग्दैन यो 5,10,000 बनाउनलाई त्यतिलाई चाहिँ त्यहाँ एमाउन्ट हामीले थपिदियौँ। अब यो टोटल गर्दा कति आयो रे? यो 2,25,000 आयो। 5,10,000मा 2,25,000 जुन थप्ने हो भने, घटाउने हो भने, सरी 5,10,000मा 2,25,000 घटाउने हो भने बाँकी रहन आउँछ 2,85,000, 2,85,000। यसलाई चाहिँ हामी डेबिट साइडमा थप्नु पर्यो भने के भन्ने थप्ने भन्दा नेट प्रोफिट भनेर हामीले यसलाई थप्न सकियो। यसरी चाहिँ हामीले ट्रेडिङ एकाउन्ट र पीएल एकाउन्ट सजिलैसँग सल्भ गर्न सकिन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि चाहिँ यति नै, फेरि आउँदो भिडियोमा भेट हुनेछ। हस्त, धन्यवाद।